नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
नेपालमा विभिन्न शक्तिहरू अराजकता मच्याउन लागि परेको प्रधानमन्त्री ओलीको आरोप। वर्तमान सरकार आफूहरूले ढाल्नै नपर्ने माओवादी अध्यक्ष प्रचण्डको दावी। सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका रवि लामिछाने पक्राउको विरोधमा रास्वपाको प्रदर्शन। राजनीतिक प्रतिशोध नसान्न सरकारलाई चेतावनी। काङ्ग्रेस, एमाले र माओवादीले देशलाई बर्बाद पारेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। आगामी उपनिर्वाचनमा ठूला तीन दललाई मत नदिन आग्रह। हालसम्म 6155 जना सहकारीका बचतकर्ताले पुरै बचत फिर्ता पाएको सहकारी मन्त्री अधिकारीको भनाई। बचत रकम माग गर्नेको संख्या 6000 बढी। र साफ च्याम्पियनसिप अन्तर्गत नेपाल र बङ्गलादेश बीचको फाइनल खेलको टिकट एन्फा आफैले बेच्ने, अनलाइनबाट बिक्री भने बन्द। ग्लोबल न्युज अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू सरकार ढाल्ने पक्षमा नरहेको बताएका छन्। अध्यक्ष दाहालले 100 दिनमा सरकार असफल भए पनि आफू तत्काल सरकार ढाल्ने पक्षमा नरहेको बताएका हुन्। सरकार विरुद्ध मोर्चाबन्दी गर्ने तयारीमा देखिएका अध्यक्ष दाहालले सरकार ढाल्न नलाग्ने बताए पनि उनका गतिविधि भने फरक देखिन्छन्। एक रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफू सरकार ढाल्ने पक्षमा नरहेको बताएका छन्। 100 दिनमा सरकार असफल भए पनि आफू तत्काल सरकार ढाल्ने पक्षमा नरहेको उनले बताएका हुन्। अध्यक्ष दाहालले सरकारको 100 दिन असफल रहेको ठोकुवा गरेका छन्। सरकार निर्माणको प्रक्रिया नै सही विधि र प्रक्रियाबाट नभएको भन्दै उनले उद्देश्य नै गलत भएको दोहोर्याएका छन्। वर्तमान सरकारले राष्ट्र र जनताको पक्षमा धेरै काम गर्न सम्भव नरहेको टिप्पणी समेत उनले गरेका छन्। अहिले नै ओली सरकार ढाल्ने पक्षमा माओवादी केन्द्र र आफू नरहेको भन्दै सरकार ढालेर जनतालाई पुनः हैरान बनाउने मनसाय आफ्नो नरहेको उनले बताएका छन्। दाहालले वर्तमान सरकारले जनताको हितमा काम गर्न नसक्ने पनि बताएका छन्। उनले सरकार गठनको प्रक्रिया नै गलत भएको बताएका छन्। यो सरकारले सकारात्मक काम गरेर जाओस् भन्ने आफ्नो सुझाव रहेको दाहालले बताएका छन्। उनले यो सरकार अहिले नै ढाल्नुपर्छ भन्ने माओवादी केन्द्र र आफ्नो कुनै मनसाय नरहेको समेत स्पष्ट पारेका छन्।
सरकार गठनको विधिको हिसाबले, प्रक्रियाको हिसाबले, समयको हिसाबले, ठाउँको हिसाबले भनेर मैले भनेको थिएँ। नभन्दै 100 दिनसम्मको हेर्दा चाहिँ यो सरकार सफल भएको मान्न सकिँदैन, सरकार असफल नै छ। तर फेरि सरकार त बनेकै छ। मैले यो कुरा पनि भनेको छु कि सरकार राष्ट्र जनताप्रति अझ बढी गम्भीर संवेदनशील होस् र सकारात्मक काम गरेर जाओस् भन्ने छ र यो सरकार अहिले नै ढाल्नुपर्छ भन्ने माओवादी केन्द्रको र मेरो कुनै मनसाय छैन।
अध्यक्ष दाहालले राष्ट्र र जनताप्रति अझ गम्भीर र संवेदनशील बन्न सरकारलाई सुझाव दिँदै जनताको पक्षमा सकारात्मक काम गर्न आग्रह गरेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने अहिलेको सरकार लरतोरो सरकार नभएको र दुई ठूला राजनीतिक दल मिलेर गठन भएकै कारणले कसैले चाहेको आधारमा सरकार नढल्ने समेत बताएका छन्।
झऱ्यो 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 केपी ओलीको साख खत, पहिलेको साख गयो माटैमा मिल्यो, कराएका छन् कराएका छन्। औषधि बेच्ने कराउँथ्यो उहिले, त्यसै गरेर केपी ओलीको साख झऱ्यो। यिनको काम त्यो हो, त्यसका लागि नै यिनीहरू यहाँ जन्मिएका हुन्, जन्माइएका हुन्, यी खटेका छन्, खटाइएका हुन्। त्यसकारण यो भ्रममा नपरौँ, जनता त्यतिको सचेत छ, नबलेको हो।
त्यसो त सरकारमा रहेका राजनैतिक दलहरूको बैठकले सडकबाट सरकारको विकल्प खोज्ने प्रवृत्ति गलत रहेको निष्कर्ष निकालिसकेको छ। सरकार विरुद्ध माओवादी केन्द्रले खबरदारी सभा आयोजना गरेपछि सत्तारूढ दलको बैठकले नै सरकार बनाउने र विघटन गर्ने विषय सडकबाट नहुने निष्कर्ष निकालेको छ।
पार्टी सभापति रवि लामिछाने पक्राउको विरोधमा रास्वपाले आज बालुवाटार केन्द्रित प्रदर्शन गरेको छ। प्रधानमन्त्री निवास नजिकै रहेको भाटभटेनी मन्दिर नजिकै रास्वपाका नेता कार्यकर्ताहरू भेला भएका थिए। सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साध्न सरकारले पक्राउ गरेको उनीहरूको आरोप छ। उनीहरूले सरकार विरोधी नारा समेत लगाएका थिए। निषेधित क्षेत्र प्रवेश गर्न खोजेको भन्दै प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा समेत लिएर छाडिदिएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई पक्राउ गरेपछि चाहिँ रास्वपाले चाहिँ काठमाडौँ केन्द्रित प्रदर्शनहरू गरिरहेको छ। तर सुरक्षाकर्मीहरूले चाहिँ यहाँबाट चाहिँ बालुवाटार चाहिँ निषेधित क्षेत्र भएका कारण यो जुन भाटभटेनी मन्दिरबाट चाहिँ उता जान दिएको छैन रास्वपा नेता तथा कार्यकर्ताहरूलाई। बाक्लो सङ्ख्यामा चाहिँ यहाँ नेपाल प्रहरी सशस्त्र प्रहरी परिचालन गरिएको देख्न सकिन्छ।
प्रतिशोधपूर्ण, अराजनीतिक, गैर राजनीतिपूर्ण यो सरकारको दमनको विरुद्ध पनि एक किसिमको यो भयो र वास्तविक सहकारी पीडितले न्याय पाउनु पर्यो। यो चाहिँ विभिन्न निकायले निर्दोष साबित गरेका रास्वपा सभापति रवि लामिछानेको यो चाहिँ बिना शर्त चाहिँ रिहाई हुनु पर्यो भन्ने किसिमको यो आन्दोलन जारी छ, जारी रहन्छ।
यो 34 वर्षसम्म जुन किसिमको देशलाई चुस्ने काम भएको छ ठुलो पार्टीबाट, त्यसको हामी रास्वपा घोर भर्सना गर्दै हामीले आगामी दिनमा यसलाई चेन्ज गरेर जनताको लागि के राज गर्न सकिन्छ भनेर हामी यसमा उत्रेका हौँ। यही सन्दर्भमा हाम्रो सभापति रवि लामिछानेलाई हरेक किसिमका आरोप लगाएर उहाँ ठुलामा हुनुहुन्छ, त्यसको प्रतिवाद गर्न हामी यहाँ उत्रेका हौँ। हजुर, त्यसकारण के भन्न चाहन्छु भने यो एउटा हामी निलो क्रान्ति हो। यसमा कुनै किसिमको हामीले रक्त क्रान्ति, रातो क्रान्ति हामी गर्न चाहँदैनौँ। यदि सरकारले नै यसलाई दमन गर्न खोज्छ भने त्यसको प्रतिवाद हामीले जरुर गर्नेछौँ। त्यसकारण तपाईँहरूलाई पनि हामी जानकारी गर्न चाहन्छौँ, यो सम्पूर्ण देशको लागि आवश्यकता हो र सबै आमा बाबु दाजुभाइ दिदीबहिनीलाई यसमा सहभागी हुन विनम्र अनुरोध गर्दछु।
आफ्ना पार्टी सभापति रवि लामिछाने चाहिँ पक्राउ परिसकेपछि चाहिँ रास्वपाले पोखरा केन्द्रित विरोध प्रदर्शनहरू गर्दै आइरहेको थियो भने अहिले चाहिँ रास्वपाले चाहिँ पछिल्लो समय चाहिँ काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गर्दै आइरहेको छ।
प्रयत्न गरिरहेको छ सरकारले। के नजिर स्थापित गर्दैछ यो सरकारलाई म प्रश्न सोध्न चाहन्छु। आज सडकमा उत्रिएका छौँ, प्रश्न गरिरहेका छौँ, के नजिर स्थापित गर्न चाहन्छौ?
शान्तिपूर्ण तरिकाले चाहिँ हामीले के भन्न खोज्यो भन्दा सरकारले अब द्वितीयको सरकार छ उहाँहरूको, त्यसलाई प्रभावित नपारोस्। तर म उहाँहरूलाई के पनि फेरि भन्न चाहन्छु भन्दा नेपाल यस्तो देश हो, त्यस्तै ताल पऱ्यो भने चाहिँ भैँसीले पनि गाई मार्ने, बाघ मार्ने देश हो यो। त्यसको लागि मात्र मैले उहाँहरूलाई हाम्रो साथीहरूलाई सतर्क मात्र गर्नु खोजेँ। त्यो न्यायालयको निष्पक्ष अनुसन्धान होस् भन्ने मात्र हाम्रो चाहना हो, त्यति मात्रै हो। र त्यो बाहेक अरू कुराहरू गर्नुहुन्छ भए चाहिँ त्यो गिरिबन्धुदेखि लिएर त्यत्रा भ्रष्टाचारका मुद्दाहरू पनि छायामा नपरोस् भन्ने मात्र हो। यहाँ कस्तो भइदियो भन्दा वास्तविक सहकारी पीडितको रकम फिर्ता पाउने कुरा चाहिँ छायामा परेको छ, त्यो कसरी ल्याउने छलफल भएको छैन। मैले सहकारी पीडितको अब त्यो भागेका मान्छेहरूको सम्पत्ति रोक्का गरेर ल्याउने कि उनीहरूको भनौँ न ब्याङ्कको खाताहरू रोक्का गरेर ल्याउने कि, यसमा कुरै भएको छैन क्या। मैले भने के एकजना अब रवि लामिछाने हिरासतमा भएर सहकारीले न्याय पाए त पाएको छैन नि त। भनेपछि यो हामी पनि त्यसै जुन खालको एउटा भाषा एउटा व्यक्ति बचाउनलाई तिमीहरू यसरी लाग्यो भन्ने कुरा होइन कि।
पर्छ। यो सरकारबाट देशको लागि केही हुनेवाला छैन। हामीले चाहिँ 46 62 63बाट देख्दै आएका छौँ। यो ओली सरकार छिटोभन्दा छिटो जानुपर्छ र रवि लामिछाने अन्याय परेकोले चाहिँ गर्दा यहाँ आएर बसेको हो।
जसरी सरकारले दमन गरिरहेको छ, जसरी हाम्रो आवाज दबाउन प्रयत्न गरिरहेको छ,
राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेपछि चाहिँ रास्वपाले चाहिँ यतिखेर काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेको छ र प्रतिशोध पूर्ण रूपमा चाहिँ आफ्नो पार्टी सभापतिलाई पक्राउ गरिएको भन्दै रास्वपाले चाहिँ काठमाडौँ केन्द्रित आन्दोलन चर्काइरहेको छ र विभिन्न नाराहरू लागिरहेको छ। यसैबीच रास्वपाका कार्यकर्तालाई चाहिँ प्रहरीले नियन्त्रणमा लिएको भन्ने हामीलाई खबर प्राप्त भएको छ र यद्यपि अहिले पनि रास्वपा नेता तथा कार्यकर्ता चाहिँ प्रतिशोधपूर्ण राजनीति गरिएको भन्दै यसरी काठमाडौँ केन्द्रित आन्दोलन चर्काइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा दीपक बस्नेतका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
यसैबीच बालुवाटार घेराउ गर्न पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदसहित 51 कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएर आज साँझ मात्रै छाडेको छ। दुई तिहाई सरकारको राजनीतिक प्रतिशोध र दम्बको स्रोत खोज्न भन्दै बालुवाटार पुगेका सांसद अशोक चौधरी सहित 51 जनालाई प्रहरीले पक्राउ गरेको थियो। काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विनोद घिमिरेले सबैजनालाई छाडिएको जानकारी दिएका हुन्। निषेधित क्षेत्र तोड्न खोजेपछि उनीहरूलाई नियन्त्रणमा लिइएको थियो।
चार दल सम्मिलित समाजवादी मोर्चा नेपाल निष्क्रिय जस्तै बनेको छ। गणतन्त्रको रक्षा र समाजवादको नेपाली बाटो तय गर्ने उद्देश्यका साथ घोषणा गरिएको मोर्चा अहिले निष्क्रिय जस्तै बनेको हो। नेतृत्व तह नै तितर बितर बनेपछि समाजवादी मोर्चा कुहिरोमा हराएको काग जस्तै बनेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार विरुद्ध एकजुट भएर खबरदारीको आवाज जोडतोडले उठाउनु पर्ने बेला समाजवादको रटान लगाउँदै स्थापना गरिएको समाजवादी मोर्चा तितर बितर बनेको छ। समाजवादी मोर्चाका हर्ताकर्ता पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालको सम्बन्ध नै एउटै नदीको दुई किनारा जस्तो देखिएको छ। सत्तामा रहँदा पनि सँगै, प्रतिपक्षमा रहँदा पनि सँगै हुँदै आएका दाहाल र नेपाल अहिले भने अलग अलग बाटोमा छन्। दाहाल नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई पार्टीमा भित्र्याएर पूर्व माओवादी धारलाई एकजुट बनाउने अभियानमा छन्। नेपाल भने पार्टीको आन्तरिक राजनीतिमा चुलिएको विवादलाई साम्य पार्ने रणनीतिमा छन्। दाहाल र नेपाल दुईतिर देखिँदा समाजवादी मोर्चाको भविष्य नै अन्यलमा देखिएको छ। समाजवादको उद्देश्य प्राप्तिका लागि 15 बुँदे वैचारिक तथा राजनीतिक प्रतिबद्धता सहित चार दलीय समाजवादी मोर्चा घोषणा गरिएको थियो। समाजवादी मोर्चालाई केन्द्रदेखि तल्लो तहसम्म नै पूर्णता दिने सहमति र सहकार्य भएको थियो। तर मोर्चाले पूर्णता पाउने कुरा त परको विषय, पछिल्लो समय मोर्चाभित्रका शीर्ष नेताहरूको बीचमा भेटघाट समेत भएको छैन।
यो आवश्यकता हामी सबैलाई परेको छ, देशलाई परेको छ। देशलाई आवश्यकता महसुस गरेसम्म, राजनीतिक दलहरू इमान्दार बनेसम्म, आफूले बोलेका आफ्ना प्रतिबद्धताप्रति इमान्दार बनेसम्म यो मोर्चा रहने हो। एउटा लुज फोरम हो, कसैले पनि यसलाई छोड्न सक्छ, कसैले यसमा थपिन पनि सक्छ, यसभित्रका निश्चित मूल्य मान्यताहरूलाई बोकेर जान्छु भन्यो भने अरू पनि आउन सक्छ। त्यसकारण यो त्यति धेरै चिन्ता गर्नुपर्ने विषय मलाई लाग्दैन। यो आजको हाम्रो आवश्यकता हो। यो आवश्यकता छैन, अब म यसमा अट्न सक्दिनँ कसैले भन्न अहिले भन्ला जस्तो लाग्दैन। जसले भन्दै जान्छ त्यो छुट्दै जाने हो, जसले भन्दैन। तर आज हामीले हाम्रो आवश्यकताले बनाएको हुनाले यतातिर सोच्नु परेकै छैन।
त्यसो त पछिल्लो समय मोर्चाको बेहाल छ। बरु मोर्चामा आबद्ध दलका नेताहरू आफ्नो पार्टीको सांगठनिक काममा सक्रिय बन्न थालेका छन्। माओवादी अध्यक्ष दाहाल सरकारबाट बाहिरिएपछि पार्टी पुनर्जागरणमा व्यस्त छन्। अध्यक्ष नेपाल पार्टीको महाधिवेशनबाट सल्किएको पार्टी विभाजनको आगो निभाउने रणनीतिमा छन्। पछिल्लो समय मोर्चावादी दलहरू समेत उक्त विषयमा चासो दिइरहेका छैनन्। यता कम्युनिस्ट नेताहरू भने समाजवादी मोर्चा नेपालको कुनै औचित्य नरहेको दावी गर्दै आएका छन्।
सिङ्गो देशलाई माया गर्ने, चाहे ती कम्युनिस्ट हुन्, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी, स्वतन्त्र हुन्, एउटा देश बचाउने एजेन्डामा उनीहरू सहकार्यमा आउनुपर्ने अहिलेको आवश्यकता हो। र यो अहिले प्रचण्डले जे अभियान चलाइरहेका छन्, यो त वास्तवमा उनी संसदीय राजनीतिमा उनको चलखेललाई चिनेपछि, उनको नियतलाई बुझेपछि अरू ठुला दलले उनलाई किनारा लगाए अनि फेरि चाहिँ केही मान्छे भेला गरेर त्यही संसदीय खेलवाड गर्न सकिन्छ कि भन्ने उनको सङ्कीर्ण उद्देश्य मात्र हो। त्यो वाम एकताको भावना पनि त्यहाँ रहेको छैन र देशमा अहिले चाहिएको कुरा वाम एकता पनि होइन।
देशमा अहिले चाहिएको हो देशलाई जोगाउने सबै शक्तिहरू बिचको एकता।
पछिल्लो समय समाजवादी मोर्चाको भविष्य अन्यलमा देखिएको छ। यसअघि समाजवादी मोर्चा नेपालको घोषणा भएपछि अन्य राजनीतिक दलहरूले दाहालको सत्ता टिकाउनकै लागि मात्रै मोर्चा गठन गरिएको आशंका गरेका थिए। त्यसयता मोर्चाको औपचारिक बैठक नहुँदा मोर्चाभित्र अलमल रहेको आशंका गरिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी उपनिर्वाचनमा आम मतदाताले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई पराजित गर्नुपर्ने बताएका छन्। पार्टीको किर्तिपुर नगर कमिटिले मंगलबार आयोजना गरेको कार्यक्रममा अध्यक्ष लिङ्गदेनले तीनवटै ठूला पार्टी भ्रष्ट भएको र उनीहरूले देशलाई बर्बाद बनाएकाले आगामी उपनिर्वाचनमा जनताले उनीहरूलाई पराजित गर्नुपर्ने बताएका हुन्। ठूला दललाई उपनिर्वाचनमा मत दिएर देशलाई बर्बाद बनाउने काममा आफै सहभागी हुने काम मतदाताले गर्न नहुने उनको भनाइ छ। साथै अध्यक्ष लिङ्गदेनले रवि लामिछाने नेतृत्वको रासोपालाई हावादारी पार्टीको संज्ञा दिँदै रासोपासँग देशलाई अघि बढाउने कुनै योजना नभएको टिप्पणी समेत गरे। आफ्नो पार्टी राप्रपा मात्रै सुशासनको पक्षधर पार्टी रहेकाले जनताले उपनिर्वाचनमा साथ दिने उनले विश्वास समेत व्यक्त गरे।
देश यत्रो बर्बाद भयो अनि त्यो बर्बादीमा फेरि आफै सहभागी हुने किर्तिपुरवासी कि कुनै अर्को कुनै हावादारी आएर कुनै योजना पनि छैन, उसको फेद के हो, टुप्पो के हो, केही पनि थाहा छैन, कुनै अनुभव पनि छैन, भोलि उसले जित्यो भने के गर्छ त्यो पनि थाहा छैन, त्यसै चाहिँ नि अलग्गै विकल्प भनेर हावामा भोट दिएर फेरि बाँकी समय बर्बाद गर्ने। देखेको जानेको।
अध्यक्ष लिङ्गदेनले आफ्नो पार्टी राप्रपाले जितेका स्थानीय तहले नमुना योग्य काम गरेको भन्दै उपनिर्वाचनमा जनताले साथ दिने पनि दावी गरेका छन्। यस्तै राप्रपाले किर्तिपुर नगरपालिकाको मेयरका लागि ध्रुव महर्जनलाई उम्मेद्वार बनाएको छ। किर्तिपुरको मेयरका लागि 16 मङ्सिरमा उपचुनाव हुनेछ। मंगलबार किर्तिपुरमा आयोजित कार्यक्रममा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले महर्जनलाई मेयरको उम्मेद्वार घोषणा गरेका हुन्। यस्तै वडा नम्बर 1 को वडाध्यक्षमा सुरेन्द्र उप्रेती र वडा नम्बर 4 को वडाध्यक्षमा विशेष बस्नेतलाई उम्मेद्वार बनाएको छ। गृहमन्त्री रमेश लेखकले सशस्त्र प्रहरी बल नेपाललाई सीमाको डेडिकेटेड फोर्स बनाइदिने बताएका छन्। मंगलबार सशस्त्र प्रहरी बल नेपालको निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले सशस्त्र प्रहरी बललाई सीमाको डेडिकेटेड फोर्स बनाउन मन्त्रालय लागि परेको बताएका हुन्। त्यसका लागि अन्तर्राष्ट्रिय मापदण्ड सहितको थप बीओपीहरूको स्थापना गर्न लागि उनको भनाइ छ। साथै गृहमन्त्री लेखकले हाल स्थापनारत बीओपीहरूको स्तर वृद्धि गर्दै समग्र संगठनलाई प्रविधि मैत्री एवं चलायमान बनाउनेतर्फ पनि मन्त्रालय प्रयासरत रहेको जानकारी गराएका छन्। दीक्षित प्रहरीहरूलाई आफ्नो बौद्धिकता, योग्यता, क्षमता र इमान्दारितालाई सदैव सत्य र लोकहितको पक्षमा लगाएर काम गर्न समेत उनको आग्रह थियो।
सुरक्षा अङ्गको रूपमा सशस्त्र प्रहरी बल नेपाललाई आवश्यक थप जनशक्ति व्यवस्थापनका साथै भौतिक पूर्वाधार सुरक्षाका युग सुहाउँदो बन्दोबस्ती सामग्रीले सुसज्जित गर्दै लैजान गृह मन्त्रालय प्रयासरत छ। अन्य क्षेत्रहरूमा पनि योजनागत तथा नीतिगत व्यवस्था र त्यसको कार्यान्वयनको तहमा गर्नुपर्ने आवश्यक सम्पूर्ण सहयोग गर्न मन्त्रालयबाट कुनै कमी नहुने कुरामा म विश्वस्त रहन आग्रह गर्दै मौजुदा स्रोत साधनहरूको सही प्रयोग गरी परिणाममुखी नतिजा हासिल गर्नेतर्फ विगत र वर्तमानमा जस्तै क्रियाशील रहिरहन समेत निर्देशन गर्न चाहन्छु।
साथै गृहमन्त्री लेखकले सशस्त्र प्रहरी बल नेपालको सेवालाई थप विशिष्टीकृत बनाइने भन्दै राष्ट्र सेवामा जोश र ऊर्जाका साथ लाग्न निर्देशन पनि दिएका छन्। नेपालगञ्जकी निर्मला कुर्मी बेपत्ता प्रकरणमा रुबी खान सहितको समूहसँग गृह मन्त्रालयले 3 बुँदे सहमति गरेको छ। मंगलबार दिउँसो अधिकार कर्मीहरूसँग भएको छलफलपछि सहमति जुटेको हो। सहमतिसँगै माइतीघर मण्डलस्थित प्रदर्शन स्थलमै पुगेर मन्त्रालयका उपसचिव दिलकुमार तामाङले आन्दोलनको नेतृत्वकर्ता रुबी खानसँग सहमतिमा हस्ताक्षर गरेका थिए। सहमतिमा गृह मन्त्रालयका उपसचिव दिलकुमार तामाङ र रुबी खानले हस्ताक्षर गरेका छन्। सहमतिमा हस्ताक्षर हुँदा राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य मोहना अन्सारी, अधिकारकर्मी विजय बाबु शिवाकोटी, मोहम्मद शेर बागवान, बसन्त रञ्जितकार र मनकुमारी सुर्ताल साक्षी बसेका छन्। सहमति अनुसार कुर्मी प्रकरणको शीघ्र निरूपणका लागि प्रहरी प्रधान कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालय बाँकेलाई लेखी पठाउने निर्णय भएको छ। निर्मला कुर्मी बेपत्ता प्रकरणमा अनुसन्धानको विषयलाई लिएर सरकारले खानसँग यसअघि 4 पटक सहमति गरिसकेको छ, तर अदालतसम्म मुद्दा नपुर्याएका भन्दै उनीहरू फेरि आन्दोलित भएका थिए। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। ग्लोबल टेलिभिजनको अफिसियल युट्युब च्यानलमा 3 लाख सब्सक्राइब पुगेका छन्। स्थापनाको छोटो समयमै डिजिटल माध्यममा समेत दर्शकको माया पाउन सफल भएको टेलिभिजनको अफिसियल युट्युब च्यानलमा 3 लाख सब्सक्राइब पुगेका हुन्। 3 लाख सब्सक्राइब टेलिभिजनसँग जोडिएको खुसियालीमा टेलिभिजनले केन्द्रीय कार्यालय बालुवाटारमा विशेष कार्यक्रमको आयोजना समेत गरेको छ। अध्यक्ष प्रभुराम श्रेष्ठ उपस्थित कार्यक्रममा केक काटेर खुसियाली साटासाट समेत गरिएको थियो। कार्यक्रममा अध्यक्ष श्रेष्ठले टेलिभिजनमा कार्यरत सबै कर्मचारीहरूको मेहनतका कारण दर्शकको माया पाउन सफल बनेको भन्दै बधाई समेत दिएका थिए। उनले स्थापनाको छोटो समयमा टेलिभिजनले पाएको उपलब्धिले अझै बढी जिम्मेवार सञ्चार माध्यमका रूपमा काम गर्ने जिम्मेवारी थपिएको समेत बताएका छन्। त्यस्तै कार्यक्रममा अध्यक्ष श्रेष्ठले टेलिभिजन कर्मी अमृतराज काफ्लेलाई पनि असोज महिनाको उत्कृष्ट कर्मचारीको अवार्ड समेत हस्तान्तरण गरेका छन्। 2.5 वर्षदेखि ग्लोबल टेलिभिजनमा कार्यरत काफ्लेले असोज महिनाको पर्फर्मेन्स अफ the मन्थको अवार्ड सम्मानपत्र र नगद पुरस्कार समेत पाएका हुन्। टेलिभिजनमा कार्यरत कर्मचारीहरूको मनोबल बढाउने उद्देश्यले हरेक महिना यस्तो अवार्ड वितरण गर्दै आइएको छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहार सुरु भएसँगै काठमाडौँ सहित देशका विभिन्न बजारहरूमा तिहारको सामान किन्नेहरूको भिड लागेको छ। तिहार लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य व्यापारिक क्षेत्रहरूमा सामान खरिद गर्ने उपभोक्ताहरूको भिड देखिएको हो। काठमाडौँको असन, इन्द्रचोक, नयाँ सडक, भोटाइटी लगायतका क्षेत्रमा सर्वसाधारणको चाप उल्लेख्य बढेको छ। एक रिपोर्ट।
हरेक वर्ष कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने तिहारको यमपञ्चक मंगलबारदेखि विधिवत रूपमा सुरु हुँदैछ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया 5 दिनसम्म अर्थात् भाइटिकाका दिनसम्म यमदीप दान गर्ने शास्त्रीय विधि रहेको छ। तिथिको घटबडका कारण बिहिबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको समितिले जनाएको छ। बिहिबार अरुणोदय कालमा स्नान गरेर बिहान कुकुर तिहार मनाइन्छ। बेलुकी लक्ष्मी पूजा गर्नुपर्ने हुन्छ। गाई गोरु पूजा कार्तिक 17 गते शनिबार परेको छ। गोवर्धन पूजा र आत्ममोह पूजा पनि यसै दिन परेको छ। प्रतिपदाका दिन सूर्योदय भएकै दिन नयाँ वर्ष नेपाल सम्वत 1145 पनि सुरु हुनेछ। कार्तिक 18 गते आइतबार यस वर्षको भाइटिका मनाइँदैछ। बिहान 11:37 भाइटिकाको शुभ सायद रहेको छ। बजारमा तिहारका लागि आवश्यक सामग्री किन्नका लागि उपभोक्ताहरूको भिड देख्न सकिन्छ। यो वर्षको तिहारमा विगतको तुलनामा काजु, बदाम, पिस्ता, नरिवल लगायतका मसलाको मूल्य घटेको छ। मुलुकमा उत्पादन नहुँदा स्थानीय माग पूरा गर्न व्यवसायीले विभिन्न देशबाट मसला आयात गर्ने गरेका छन्। दीपावली लागेसँगै काठमाडौँका अधिकांश व्यापारिक क्षेत्रमा भिड लागेको छ। तिहार केन्द्रित बजारमा खरिद गर्ने ग्राहक र बिक्रीका लागि बसेका व्यापारीहरूको चाप अत्याधिक रहेको छ। काठमाडौँका भित्री सहरका गल्लीमा समेत खाने मसलाका आकर्षक प्याकेटहरू सजाइएको छ। मखमली र सयपत्री फूलले राजधानीको बजार ढाकिएको देख्न सकिन्छ। बजार घुम्न जानेलाई समेत तिहारको रमझमले आकर्षित बनाएको देखिन्छ। तिहारमा प्रयोग हुने सामानहरूमध्ये झिलिमिली बत्ती, तामा र पितलका भाँडा, दियो, प्लास्टिकका मालाहरू, सप्तरङ्गी टीका लगायतका सामग्रीहरू यतिबेला बजारमा जहाँतहीँ बेच्न राखिएका छन्। विशेष गरी तिहारमा चाहिने सामान किनमेल गर्न मानिसहरू भोटाहिटी, इन्द्रचोक, न्यू रोड लगायतका ठाउँमा आउने भएकाले पनि यस क्षेत्रमा बढी भिड भएको हो। यी क्षेत्र लगायत उपत्यकाका अन्य क्षेत्र र देशभरका बजारहरूमा पनि तिहारमा चाहिने सामान किन्नेहरूको चहल पहल सुरु भएको पाइन्छ। तिहारका लागि आवश्यक सामग्रीहरूको व्यापारले बजार झकिझकाउ देखिन्छ। कपडा पसलदेखि कस्मेटिक पसलमा तिहार केन्द्रित वस्तुहरू फिजाएर राखिएको छ। तिहार विशेष किनमेलका कारण पनि बजारमा धेरै मानिसको चहल पहल देखिएको छ। ग्लोबल टेलिभिजनका लागि स्मारिका बोहरा, काठमाडौँ।
समाज आधुनिकतातर्फ लम्किँदै गर्दा गाउँ बस्तीहरू खाली हुँदै गएका छन्। पहिले हराभरा देखिने गाउँका खेतीयोग्य जमिन बाँझो भएका छन्। प्रत्येक घरमा कम्तीमा 6-7 जना परिवारका सदस्य हुने घरमा अहिले वृद्ध बुवामा मात्रै भेटिन्छन्। गाउँमा भएका घरहरू पनि प्राय खाली भएका छन्। पहिले घना बस्ती भएको गाउँ अहिले जङ्गली जनावरको वासस्थान बनेको छ। यस्तै गाउँ गुल्मीको सत्यवती स्थित उपल्लो जुहाङ पनि हो। एक रिपोर्ट। ढुङ्गाले छाएका घर, साल चिलाउने र सल्लाका काठले बारेर चिटिक्क पारिएका बार्दली अर्थात् कौसी, फराकिला आँगन र कठबार लगाइएका पिँढी, घर नजिकै पानीको धारा, वरिपरि बारी, उत्तरतर्फ आँखा लगाउँदा आँखैमा ठोक्किन आउने चिरा परेको डाँडा र पूर्वपट्टि थाप्लेको लेक, चारैतिर हरियाली, गाउँमै पुगेको सडक र आवत जावत गरिरहने मोटरगाडी, 12 कक्षासम्म पढाइ हुने प्राविधिक शिक्षालय। आफ्नै रीतिथिति र जीवनशैलीमा रमाएको गाउँ पछिल्लो समय भने बसाइसराईका कारण उजाड बनेको छ। गुजुम्म परेको बस्तीमा रहेका 300 बढी घरमध्ये अहिले 140 घरमा मानिस छैनन् र तीमध्ये पनि अधिकांश भत्किसकेका छन् भने अन्य घरमा ढोकामा तालचा मारिएको छ। घरको धुरी भत्किएका छन्, आँगन र पिँढीमा झाडी मौलाएको छ, खेतबारीमा बनमारा फस्टाएको छ। गुल्मीको सत्यवती स्थित उपल्लो जुहाङको अवस्था हो यो। हुन त अधिकांश ग्रामीण क्षेत्रमा वैदेशिक रोजगारी सेवा सुविधाका लागि ठूलो सहर र जिल्ला बाहिर बसाई गर्नेहरूको संख्या ह्वात्तै बढेपछि ग्रामीण क्षेत्र खाली हुँदै गएका छन्। सङ्घीयताको मर्मअनुसार विकेन्द्रीकरणको नीति गाउँमा पुगेको छ। विकासका कारण विकट गाउँ सुगम बनेका छन्। पहरा फोरेर बनाइएका सडक हुँदै गाउँमा गाडी गुडेका छन्। सहर बजारका भन्दा पूर्वाधार सम्पन्न विद्यालय गाउँमा ठडिएका छन्। स्वास्थ्य चौकी गाउँमै छ, सञ्चारको सुविधा पुगेको छ, तर पनि गाउँमा बस्ने मानिस घट्दै गएका छन्। विकास थपिँदै गए पनि शिक्षा दीक्षा, रोजगारी तथा अन्य विभिन्न कारणले सहर बजारमा झर्नेको संख्या नरोकिएसँगै ग्रामीण बस्तीहरू प्रयोगविहीन अवस्थामा पुग्न बाध्य जस्तै बनेका छन् भने जनसङ्ख्या वृद्धि दर ऋणात्मक हुने अवस्थामा पुगेको छ। अर्कोतर्फ गाउँमा बस्नेहरूको पीडा पनि उस्तै छ। घरको धनसारमा स्याहारेको अन्नदेखि आँगनको डिलमुनि लगाएको तरकारी समेत बाँदर, दुम्सी र मुसाले रहन दिँदैन। बाँदरले त स्थानीयमाथि आक्रमण गरेका कैयौँ घटनाहरू हामीले सुन्दै र देख्दै पनि आएका छौँ। पहिले कम्तीमा 6-7 जना परिवार सदस्य हुने घरमा अहिले पुरा खाली खाली देखिन्छ भने कतै वृद्ध बुवा आमा मात्रै भेटिन्छन्। बसाइका कारण विद्यालयमा समेत विद्यार्थीको संख्या कम छ। गाउँमा उत्पादन भएका वस्तु सहरमा बिक्री हुने गरेको खाद्यान्न र कृषिजन्य वस्तु समेत बजारबाट आयात गर्नुपर्ने अवस्था छ। गाउँमै रोजगारीका लागि स्थानीय तहबाट विभिन्न योजना सञ्चालन गरिए पनि आम्दानीको हिसाबले सन्तुष्ट हुने अवस्था नरहेकोले सहर बजार र विदेश जानेहरू प्रशस्तै छन् भने अर्कोतर्फ माओवादीको सशस्त्र द्वन्द्वका कारण घर छोड्न बाध्य भएका पनि प्रशस्तै उदाहरणहरू छन्। दुई दशक अघिसम्म गाउँघरमा वरपर तलमाथि बस्ती बाक्लो थियो। सबै घर घरमा मानिसहरू टन्न हुन्थे, निकै रमाइलो हुन्थ्यो। चाडपर्वमा छुट्टै रौनक र उल्लासमय वातावरण हुने गर्दथ्यो। साथीभाइको ठुलो जमघट हुने गर्थ्यो। दशैंको सरायनाच हेर्न होस् या तीजको मेला हेर्न, तिहारमा देउसी भैलो खेल्न वा भजन कीर्तन, कुनै पनि मेला महोत्सवमा धेरै मानिसहरूको उपस्थिति हुने गर्थ्यो।
कुनै पनि चाडपर्व आउँदा भने मनमा छुट्टै किसिमको आनन्दको अनुभूति हुन्थ्यो। कुनै यस्तो चाडपर्व थिएन जहाँ उमङ्ग नहोस्। गाउँमा मेलापात गर्दा होस् या गाई बाख्रा चराउन जङ्गलमा जाँदा औँसेलु काफल टिपेर खाँदाका पल कति रमाइला थिए। वर्षायाममा होस् या हिउँदमा, जुनसुकै समयमा पनि गाउँघरमा छुट्टै उल्लास हुन्थ्यो। तर आजभोलि ती सबै कुराहरू इतिहास बनेका छन्। विक्रमसम्म 2068मा एक घर परिवारभित्र 4.09 जना रहेकोमा केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको नेपालको जनगणना 2078को नतिजामा 3.67 जना मात्रै बस्ने गरेको देखिन्छ। ग्रामीण क्षेत्रबाट सुविधाको खोजीमा बाहिरिनेको संख्या उकालो लागेकै कारण यो अवस्था सिर्जना भएको हो। त्यसैले गायक शिशिर योगीले गाएको गीतमा भने जस्तो बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन, पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन, यस्तै अवस्था भएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि सामाजिक ब्युरोको रिपोर्ट। तिहार सुरु हुन लागेसँगै यति बेला भक्तपुरका प्रजापति समुदाय माटोका भाँडा बनाउन व्यस्त छन्। माटोका पालादेखि कलशहरू बनाउन यति बेला प्रजापति समुदायलाई भ्याइ नभ्याइ नै छ। माटोका भाँडा अरू बेला पनि माग आउने गरे पनि तिहारको समयमा भने अन्य समयको तुलनामा बढी माग आउने प्रजापति समुदायको भनाइरहेको छ। एक रिपोर्ट।
माटोको भाँडाको माग प्रत्येक वर्ष बढ्दै गइरहे पनि भाँडा बनाउने माटो प्राप्त गर्न भने कठिन हुँदै गएको प्रजापति समुदायको गुनासो छ। सुरुमा जता गए पनि माटो खनेर ल्याउन पाइने, तर अहिले प्लटिङका कारण माटो पाउन मुस्किल भएको गुनासो प्रजापति समुदायले गरेका छन्। भक्तपुरका गणेश कुमार प्रजापतिले आफूले सानैदेखि माटोको भाँडो बनाउने काम गरेको भन्दै माग राम्रो भएको बताए। पालाको मूल्य पहिला पनि 2 रुपैयाँ र अहिले पनि सोही मूल्यमा बिक्री गरिरहेको भन्दै उनले विगतको दाजुमा माग केही घटेको भए पनि माटोका भाँडाको माग अहिले पनि रहेको उल्लेख गरेका छन्। पहिला भक्तपुरकै विभिन्न ठाउँबाट माटो खनेर ल्याउन पाउने भए पनि अहिले साँखु लगायत काभ्रे प्लान्चोकका विभिन्न ठाउँबाट किनेर ल्याउनु परेको उनको भनाइ छ।
पहिला बच्चादेखि नै काम गरिरहेको काम त अहिले चाहिँ पहिला बिचमा एकछिन छोड्यो, अहिले फेरि गर्न थालेको हो। यो चाहिँ माग त ठिक ठिकै छ। माग त पहिला पनि 2 रुपियाँ नै हो, अहिले पनि 2 रुपियाँ नै हो। हाम्रो माटोको भाँडोको पनि माग त्यतिकै छ। तर पहिला पहिला दाजुमा चाहिँ घट्न त धेरै घट्या हो, तर त्यसै पनि अहिले पनि यो माटोको दियोहरू चाहिँ अहिले पनि युज गर्नेहरू धेरै नै छन्। यो माटो हाम्रो प्लटिन कहाँ कहाँ हुन्छ त्यहाँबाट आउँछ, धेरै चाहिँ अहिले साँखुबाट आउँछ। माटो खनेर लिनुपर्छ, अहिले चाहिँ किन्नुपर्छ।
पहिला आफूसँग पैसाको कमी हुँदा लसुन सागसँग माटोका भाँडा साट्ने गरेको सम्झिन्छन् अर्का हरिओम प्रजापति। सरकारले माटोको व्यवस्था गर्न सके मात्रै आफूहरूको पेसा लोप नहुने उनको भनाइ छ।
पहिला हामी बनाउँदाखेरि यहीँकोले मात्र किने के, त्यो पनि पाकेको होइन, काँचो। घर घर यस्तो गल्ली गल्ली भित्रभात्र सबै ठाउँमा भक्तपुर गल्ली गल्ली नछिरे नबेचेको कुनै ठाउँ छैन। त्यो बेलामा पैसा कम छ, लसुन खोर्सानी जो जोसँग छ त्यो त्योसँग पनि साट्ने के। अब घरमा बेच्न जाँदाखेरि बुढी आमाहरू हुन्छ, बुहारीहरू हुन्छ, उनीहरूसँग पैसा हुँदैन, ल लसुनसँग साट्ने नि सागसँग साट्ने नि भनेर साटेर पनि ल्याएछ क्या हामीले। अहिले काँचो भन्दा पनि पाकेको धेरै मान्छेहरूले युज गर्यो के, यो युज गर्यो। अब काठमाडौँ जान्छ, पाटन सबै ठाउँमा यो पाकेकै बालेर ल्यायो, पसल पसलमा यस्तो सबै ठाउँमा।
अर्का स्थानीय एवं माटोका भाँडा व्यापारी विनोद कुमार प्रजापति पुर्खादेखिको पेसा भएकाले चट्टै छाड्न नमिल्ने बताउँछन्। पुर्ख्यौली पेसा भएकाले माटोका भाँडा बनाउने काम गर्दै आएको बताउँदै पुरानै मूल्यमा भाँडा बेच्नु पर्दा लागत मूल्य नै नउठ्ने उनको चिन्ता छ।
हाम्रो यो माटोको भाँडा बनाउने पुर्ख्यौली पेसा हो, बाजे बराजुदेखि बनाएको। दियोको माग खै त्यही पुरानै रेटमा चलिरहेछ, माग भन्दा पनि होइन, पोहोर परारकै रेटमा चलिरहेछ अहिले। यो माटो अहिले साँखुबाट आइरहेछ। यो नपेलेको भए गाडी हुन्छ, 10,000 15,000 20,000, सानो गाडी ठुलो गाडी त्यो अनुसारले हुन्छ। नेपाल अधिराज्यभरै जान्छ, काठमाडौँ उपत्यका र नेपाल अधिराज्यभर। यो तिहारमा विशेष गरेर यो पाला मात्रै बिक्छ, अरू बेला सिजन अनुसारले सामानहरू बिक्छ। अनि सदाबहार भनेको खुदुर्के हो, धुपौरो हो, अनि आङ्खुरा, गपचा, धुप्लेटहरू हो।
माटोको भाँडा बनाउँदै आएका रोशन प्रजापतिको गुनासो पनि माटोको अभाव नै रहेको छ। उनले 35 वर्षदेखि माटोका भाँडाहरू बनाउँदै आएको र पहिले वर्षहरूभन्दा अहिले माटोका भाँडाहरूको माग घटेको तर्क गरे।
पहिलो वर्षभन्दा यस वर्ष एकदम घटिरहेछ माग। अहिले आर्थिक अवस्था कमजोर, आर्थिक सङ्कट आएकोले हो कि केले हो चाहिँ अहिले चाहिँ यसपालि चाहिँ माग कमै छ। धेरैजसो काठमाडौँ उपत्यकाभित्र नै हो, अरू ठाउँमा अलिअलि जानु त जान्छ तर अलिअलि मात्र जान्छ। पोखरा, धादिङ।
प्रजापति परिवारले नै गर्ने काम भएकाले कामलाई निरन्तरता दिएको र गुजारा चलिरहेको उनको भनाइ छ। माटोका भाँडा बनाउने प्रजापति समुदायलाई अहिले सरकारले माटोको व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने लाग्छ। माटो पाउन मुस्किल हुँदै गएपछि आफ्नो पुस्तौंदेखिको पेसा लोप हुने चिन्ता प्रजापति समुदायलाई छ।
चालु आर्थिक वर्षको असोज मसान्तसम्म 27,727 नेपाली विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र लिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका अनुसार वैदेशिक अध्ययनका लागि नेपाली विद्यार्थीले पहिलो रोजाई जापान देखिएको छ। जापानमा अध्ययनका लागि जान 9,638 जनाले अनुमति पत्र लिएका छन्। दोस्रो नम्बरमा संयुक्त राज्य बेलायत रहेको छ। 5,453 जना नेपाली विद्यार्थीले 3 महिनाको अवधिमा संयुक्त अधिराज्यका लागि अध्ययन अनुमति पत्र लिएका छन्। गत साउनदेखि असोज मसान्तसम्म वैदेशिक अध्ययन अनुमति पत्र लिएको आधारमा अमेरिका नेपाली विद्यार्थीहरूको तेस्रो आकर्षकको गन्तव्य बनेको छ। अमेरिकाका लागि 3,064 जनाले समीक्षा अवधिमा अध्ययन अनुमति पत्र लिएका छन्। त्यस्तै अस्ट्रेलियाका लागि 2,262, भारतका लागि 1,447, दक्षिण कोरियाका लागि 994, क्यानाडाका लागि 911, फ्रान्सका लागि 519 जनाले अध्ययन अनुमति पत्र लिएका छन्।
आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले विद्यमान अवस्थामा सरकारले वैद्यखाना चलाउन सक्ने अवस्था नरहेको जनाएको छ। धन्वन्तरी जयन्ती तथा आरोग्यता दिवसको अवसर पारेर मंगल काठमाडौँमा पत्रकार सम्मेलन गरी विभागले कानुनी अवस्थामा परिवर्तन नगर्ने हो भने नेपालमा वैद्यखाना चलाउने अवस्था नरहेको निष्कर्ष सुनाएको हो। विभागका महानिर्देशक डाक्टर प्रदीप केसीले अमला टिपेर आय आर्जन गर्छु भन्नेहरूलाई समेत 10 ठाउँमा कर लगाएर गरिखाने अवस्था नरहेको उल्लेख गर्दै त्यसै कारण नेपालमा कुनै पनि वैद्यखाना सरकारले सञ्चालन गर्न नसक्ने अवस्थामा नभएको बताएका हुन्। सिंहदरबार वैद्यखानालाई सुचारू गराउन पनि सरकारले विद्यमान कानुन अवस्थामा परिवर्तन गर्नुपर्ने उनको भनाइ छ।
यी चिजहरू चेन्ज भएन भने वैद्यखाना होइन, अबका जुन वैद्यखाना बने पनि सरकारले चलाउन सक्दैन। जडीबुटी त्यस्तै भइसक्यो होइन, आफै खेती गर्न त्यो सम्भावना नहोला अथवा पकेट एरियामा त्यो खालको पनि एउटा म्यासेज छ हाम्रो भोलि। धेरै लामो भयो क्या, छोटकरीमा भन्दा यी नै कुरा हुन्। स्वस्थ बन्ने प्रयास गरौँ सबैले। यो कसैले अरूले भनेर कहीँबाट भन्दा पनि यी चिजहरू ज्ञान गऱ्यो भने अब म पनि अलिअलि प्रयासरत छु होइन, सानातिना योगहरू गर्ने बिहान यसो चाहिँ ध्यान, यो दृष्टिलाई पनि आँखालाई पनि अलिक एकछिन बन्द गरेर अडिन सक्नु, त्यो पनि इनर्जी कन्जर्भेसन रहेछ।
आयुर्वेद मानव स्वास्थ्यका लागि अति उपयोगी भएकाले यसको प्रचार प्रसारमा जोड दिनुपर्ने पनि जनाएको छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयुसीसीका अध्यक्ष योगेन्द्र कुँवरले जलवायु परिवर्तनले श्रम रोजगारीको क्षेत्रमा चुनौती सृजना गरेको बताएका छन्। मंगलबार संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले काठमाडौँमा जलवायु परिवर्तनले श्रम रोजगार क्षेत्रमा पारेको प्रभाव विषय कार्यक्रममा बोल्दै अध्यक्ष कुँवरले विश्वमा जलवायु परिवर्तनमा भएको असरले रोजगारको क्षेत्रलाई प्रत्यक्ष असर पारेको बताएका हुन्। उनले श्रम रोजगारमा जलवायु परिवर्तनका विषयमा सरकारले बेवास्ता गरेको समेत आरोप लगाएका छन्। सरकारलाई दबाव सृजना गरी जलवायु परिवर्तनले श्रम रोजगारमा पारेको अवसरलाई न्यूनीकरण गर्न केन्द्रले विभिन्न कार्यक्रम गर्दै खबरदारी गरेको उनको भनाइ छ।
छ।
जुन अब अहिले दिउँसोको समयमा काम गर्न सक्ने अवस्थाहरू छैन। अब काम गर्ने कुराहरू चाहिँ बिहान बेलुका काम गर्नुपर्ने अवस्थाहरू छ। र अघि भर्खरै साथीहरूले यहाँ कार्यक्रममा भन्नुभयो पर्वतारोहणका सन्दर्भमा अब हिजो चाहिँ के भने कुनै पनि बेला कुनै पनि किसिमको चाहिँ मौसममा परिवर्तन हुन सक्ने अवस्थामा पर्वतारोहण चाहिँ अत्यन्त जोखिम भएर गएको अवस्थाहरू छ। अर्कोतिर यातायातका सेक्टरमा अहिले जुन किसिमको चाहिँ अहिले यो परिवर्तन भइरहेको छ, यो जुन जस्ट ट्रान्जिसनको कारणले गर्दाखेरि रोजगारीहरू गुमिरहेको अवस्थाहरू छ।
साथै अध्यक्ष कुँवरले जलवायु परिवर्तनको असरले मजदुरहरूलाई विभिन्न किसिमका रोगहरू लाग्न थालेको बताएका छन्। छठपछि काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल राति 9:30 बजेबाटै बन्द हुने भएको छ। त्रिभुवन विमानस्थल ट्याक्सी वे लगायतका पूर्वाधार विस्तारका लागि कार्तिक 23 देखि 10 घण्टा बढी बन्द हुन लागेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले चैत्र 18 गतेसम्मको उडान तालिका सार्वजनिक गर्दै बेलुकी 9:30 बजेदेखि बिहान 8 बजेसम्म बन्द हुने उल्लेख गरेको छ। बिहान 8:05 हिमालय एयरलाइन्सको पहिलो जहाज अवतरण गर्ने तालिका छ। राति 9:35 नेपाल एयरलाइन्सको अन्तिम उडान गरेसँगै विमानस्थल बन्द रहनेछ। उड्डान प्राधिकरणले त्रिभुवन विमानस्थलबाट 30% उडान कटौती गरेको जनाएको छ। अब इकोनोमिक न्युज। सरकारले समस्याग्रस्त सहकारी संस्थाका बचतकर्ताको 1,51,53,36,879 रकम फिर्ता गरेको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले मंगलबार अपराह्न पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले 1 लाख भन्दा कम बचत भएकाहरूको पुरै चुक्ता गरिएको र सो भन्दा बढी भएका 438 जनालाई पनि दामाशाहीले राहत दिने काम गरिएको स्पष्ट पारेका छन्। सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत सरकारले बचतकर्ताको रकम फिर्ता गर्ने काम गरेको हो। मन्त्री अधिकारीले माग दावी गर्ने बचतकर्ताहरूको संख्या 6593 जनाको रकम चुक्ता गरिएको बताए।
अथवा हिस्सा कति पर्छ सबैलाई त्यसरी बाँडेका छौँ। त्यो मध्ये 3,01,79,184 रकम छ। यसरी टोटलमा अहिले उहाँ केही राहत पाउने, केही पुरै चुक्ता हुने गरेर 6593 सङ्ख्या भएको छ र 1,51,53,36,879 रकम वितरण भएको अवस्थामा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सरकारी तथ्याङ्क अनुसार मागदाबी गर्ने बचतकर्ता 62,760 रहेका छन्। उनीहरूमध्ये 6593 जनाको बचत रकम फिर्ता गरिएको छ। अब बाँकी 56,605 जनाको बचत रकम सम्बन्धित सहकारीको पुँजी, भौतिक सम्पत्ति, लगानी गरेको ऋण असुलीको माध्यमबाट फिर्ता गराइने पनि मन्त्रालयले जनाएको छ। मन्त्री अधिकारीले सम्बन्धित सहकारीबाटै ती रकमहरू असुल गरी बचतकर्तालाई दिने गरी काम अघि बढाइएको पनि मन्त्री अधिकारीको भनाइ छ।
93 दिइसकेपछि अब 56,605 बाँकी हुनुहुन्छ। यिनलाई हामी त्यो सहकारी, जुन सहकारी हो त्यही सहकारीको पुँजी, त्यही त्यसको भौतिक सम्पत्ति, उनीहरूले लगानी गरेको ऋण असुली, यो तिनवटा प्रक्रियाबाट हामी जम्मा गर्छौँ। त्यो जम्मा भएको रकम दामाशाहीले बाँड्दै जान्छ।
साथै मन्त्री अधिकारीले सहकारीका दोषी सबैलाई कारबाहीको दायरामा ल्याउने गरी सरकारले सहकारी सम्बन्धी ऐन संशोधन गर्न लागि पनि दोहोर्याएका छन्।
बाढी पहिरोका कारण एक महिनादेखि ठप्प रहेको रसुवागढी नाकाबाट मंगलबारदेखि कन्टेनर नेपाल प्रवेश गर्न थालेका छन्। चीन सरकारले सडकको पहिरो पन्छ्याएसँगै मालवाहक कन्टेनर नेपालको रसुवागढी नाकामा भित्रिन थालेका हुन्। रसुवागढी नाकाबाट चीनको केरुङतर्फको सडकमा धेरै क्षति पुगेकाले एक महिनादेखि चीनबाट नाकासम्म कन्टेनर आउन सकेका थिएनन्। सडक क्षतिग्रस्त भएपछि दशैं, तिहार र छठका लागि झिकाइएका मालवाहक एक महिनादेखि चीनतिरै रोकिएका थिए। चिनिया अधिकारीहरूले सामानसहित 13 टन तौल भएका मालवाहक गाडी मात्रै एकतर्फी आउजाउ गर्न सक्ने सूचना पठाएको रसुवागढी प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले जानकारी दिएका छन्। कन्टेनरहरू बिहान केरुङबाट नेपाल आउने र बेलुकी नेपालबाट केरुङ जाने तालिका समेत मिलाइएको छ। केरुङको गोदाममा राखेका र कन्टेनरमा लोड गरेका हजारौं टन मालवस्तु चीनतिरै छन्। यी मालवस्तु अब बिस्तारै नेपाल आउनेछन्। 13 टन तौलको सीमा तोकिएको र एकतर्फी सडकका कारण सबै सामान नेपाल आउन लामो समय लाग्ने भन्सार कार्यालयले जनाएको छ। स्याउ, आँप, किवी, ओखर, लसुन लगायतका कुहिने र सडेर जान सक्ने वस्तु रहेका कन्टेनर एक महिनादेखि रोकिँदा करोडौं रुपियाँ नोक्सानी भएको व्यवसायीहरूले गुनासो गरेका छन्।
अब स्पोर्ट्स न्युज। बुधबार हुने साफ वुमन्स च्याम्पियनसिप अन्तर्गत नेपाल र बंगलादेश बीचको फाइनल खेलमा अनलाइन टिकट किन्न नपाइने बताइएको छ। बुधबार जौला खेलमा बिहान 8 बजेदेखि भौतिक रूपमा मात्रै टिकट किन्न पाइने व्यवस्था गरिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको हो। एन्फा टुर्नामेन्ट डाइरेक्टर सञ्जीव मिश्रका अनुसार 11,000 टिकट मात्र टिकट बिक्री गरिनेछ, जसमध्ये साधारणतर्फ 10,000 र भिआइपीमा 1,000 टिकट बेच्ने उनको भनाइ छ। प्रतियोगिता हुने दशरथ रङ्गशालाको प्यारापेट 15,000 क्षमताको छ। यसअघि अनलाइन टिकट खरिद गरेकाहरूको रकम फिर्ता गरिने एन्फाले जनाएको छ। साथै एन्फाले ANFA complex, Bhadrakali army gate र जावलाखेल मैदानबाट टिकट बिक्री गरिने समेत जानकारी दिएको छ। टिकटको मूल्य 500 र 1000 रुपैयाँ तोकिएको छ। त्यस्तै एन्फाले टिकटमा पनि सीमितता तोकेको छ, जसअनुसार एकजना दर्शकले साधारण प्यारापेटतर्फ बढीमा 5वटा र भिआइपीतर्फ 2वटा मात्रै किन्न पाउनेछन्। साथै एन्फाले साँझ 5 बजेसम्म रङ्गशाला प्रवेश गरिसक्न समेत आग्रह गरेको छ। आइतबार भएको नेपाल र भारत बीच भएको सेमी फाइनल खेलमा क्षमताभन्दा बढी टिकट बेचेको भन्दै एन्फाले टिकट बिक्रीमा रोक लगाएर टिकट बिक्रीको जिम्मा आफै लिएको हो। यसअघि खेलको टिकट बिक्री गर्ने जिम्मा Mount Everest Sports and Event प्रणालीले लिएको थियो। फिफा नियमअनुसार रङ्गशालाको कुल क्षमताको 20% कम मात्रै टिकट बिक्री गर्नुपर्ने नियम छ। तर आइतबारको नेपाल भारत बीचको सेमी फाइनल खेलमा टिकट बेच्ने जिम्मा लिएको कम्पनीले हेलचेक्राइ गरेको एन्फाको ठहर छ। खेल आधा हुँदासम्म टिकट बिक्री भइरहेको थियो। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान अन्जेला तुम्बापो सुब्बाले साफ महिला च्याम्पियनसिपको उपाधि जित्ने लक्ष्यका साथ मैदान उत्रिने बताएकी छन्। मंगलबार अन्जिलाले बंगलादेश विरुद्ध हुने फाइनल अघिको पत्रकार सम्मेलनमा यस्तो प्रतिक्रिया दिएकी हुन्। गत संस्करणमा बंगलादेशसँग पराजित भएको तर यसलाई हामीले बदला लिने भन्दा पनि च्याम्पियन बन्ने अवसरका रूपमा लिएको उनको भनाइ छ। बुधबारको खेल पनि जित्न सकेनौँ भने अझै 5-10 वर्ष पर्खाउनु पर्ने उनको भनाइ थियो।
हामी सक्छौँ, हामी गर्छौँ, त्यही नारा लिएर चाहिँ हामी भोलि राम्रै गरेर चाहिँ देखाउँछौँ भन्ने आशा हुन्छ। कोच पनि अब फ्लेक्सिबल नै हुनुहुन्छ, अब त्यस्तो स्ट्रिक्ट त गर्नुहुन्न, तर स्ट्रिक्ट गर्ने ठाउँमा स्ट्रिक्ट त हुनुहुन्छ। तर अब इन्जोय गर्ने बेलामा सरले नै भन्नुहुन्छ, इन्जोय गर्ने बेलामा 200% नै इन्जोय गर्ने हो होइन, अब खेल्ने बेलामा अब 100% नै खेल्ने हो। अब सरले अब त्यस्तो स्ट्रिक्ट त गर्नुहुन्छ होइन, तर अब त्यस्तो चाहिँ छैन जस्तो लाग्छ। किनभने अब हामी पनि अब जति धेरै स्ट्रिक्ट कोच भयो हामी त्यति डराउँछौँ नि त, तर हो डराउनु त पर्छ, तर सरले त्यस्तो त्यो डराउने वातावरण चाहिँ दिनुभएको छैन।
बुधबार हुने प्रतियोगिताको फाइनलमा नेपालले साबिक विजेता बंगलादेशको सामना गर्दैछ। खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 6:30बाट सुरु हुनेछ। गत संस्करणमा नेपालमाथि 3-1 को जित निकाल्दै बंगलादेश पहिलो पटक च्याम्पियन बनेको थियो। यसैगरी नेपाल 4 पटक भारतसँग पराजित भएको थियो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। नेपालमा विभिन्न शक्तिहरू अराजकता मच्याउन लागि परेको प्रधानमन्त्री ओलीको आरोप।
वर्तमान सरकार आफूहरूले ढाल्नै नपर्ने माओवादी अध्यक्ष प्रचण्डको दावी। सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका रवि लामिछाने पक्राउको विरोधमा रास्वपाको प्रदर्शन, राजनीतिक प्रतिशोध नसाध्न सरकारलाई चेतावनी। काङ्ग्रेस, एमाले र माओवादीले देशलाई बर्बाद पारेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। आगामी उपनिर्वाचनमा ठूला तीन दललाई मत नदिन आग्रह। हालसम्म 6155 जना सहकारीका बचतकर्ताले पुरै बचत फिर्ता पाएको सहकारी मन्त्री अधिकारीको भनाई। बचत रकम माग गर्नेको संख्या 6000 भन्दा बढी। र साफ च्याम्पियनसिप अन्तर्गत नेपाल र बङ्गलादेश बीचको फाइनल खेलको टिकट एन्फा आफैले बेच्ने, अनलाइनबाट बिक्री भने रद्द।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।